यो चाहिँ अब हेलो गाइज, यो चाहिँ आज हाम्रो यहाँ माडीबाट माछा आएको छ हैन। अनि यसलाई चाहिँ हामीले ग्रिल फिस बनाउनु चाहिँ सोचिरहेको छ हैन। यसलाई चाहिँ आज हामीले सफा गऱ्यौँ, सफा अब काटकुट पनि गर्छौँ यसलाई हैन। अनि यसलाई चाहिँ हामी आज म्यारिनेट गरेर अनि यसलाई चाहिँ हामी भोलि बनाउँछौँ हैन। अनि आज चाहिँ तपाईँहरूलाई म म्यारिनेट गरेको प्रोसिजर चाहिँ देखाउँछु। अनि अब चाहिँ यसको भुँडी चाहिँ म काटेर फालिदिन्छु हैन। अनि हेर्नुहोस् होला हैन। अब यसलाई चाहिँ भुँडी चाहिँ यसरी फाल्नुहोस् हैन, सजिलोको लागि। यहाँ पनि हल्का गाह्रो। ल हेर्नुहोस्, यसको भुँडी चाहिँ यसरी निस्किन्छ है, सजिलो छ। ल हेर्नुहोस्, यसको भुँडी चाहिँ सफा भयो। अनि यसलाई फेरि धोइधाइ गरेर यो भुँडी एकछिन राखौँ। अब यसको पालि पनि आयो। यो पनि भयो। यसलाई चाहिँ अब हामीले साफ सुथरा गरेर म्यारिनेट मसलासँग गरेर चाहिँ यसलाई चाहिँ अब मजाले साफ गर्यो। ल अब चाहिँ यसलाई चाहिँ मसला म्यारिनेट गर्नको लागि चाहिँ यसरी काट्नुपर्छ है। छर्के काट्नुहोस्, यसरी छर्के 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 काट्नुहोस् है यिनीहरूलाई चाहिँ। यो चाहिँ एउटा फिस भयो, यसलाई चाहिँ वास भयो यो। ल यसलाई पनि यो पनि म्यारिनेट भयो, देख्न सक्नुहुन्छ। ल यो पनि भयो। अब यसलाई चाहिँ म्यारिनेट गरेर आज रातभरि फ्रिजमा। हजुर ल आजको माछा चाहिँ कसले पकाएको त नि भात आज? यो चाहिँ अब लसुन र अदुवा अलिकति हाल्नु पऱ्यो होइन। यो लसुन अदुवा चाहिँ यहाँ थिच्नु हुन्छ। यो लसुन अदुवा पनि ल, यहाँ चाहिँ अदुवा लसुन यसो स्मेलको लागि मात्र हो। ल, यो चाहिँ सम्राट मसला, अनि यसले चाहिँ एकदमै खुसबु दिन्छ है। फिस मसला देख्न सक्नुहुन्छ, यो चाहिँ फिस मसला आफ्नो अन्दाजले हाल्नु, अब आफूलाई कति फिस मसला। ल, यो चाहिँ धुलो खुर्सानी, यो चाहिँ धुलो खुर्सानी, यो चाहिँ नुन, यो चाहिँ नुन। अब चाहिँ स्लोली स्लोली यसलाई म्यारिनेट गर्नुहोस् होइन। अब चाहिँ यसलाई बिस्तारै बिस्तारै चारैतिर चारैतिर, यता भित्र पनि, यहाँ भित्र पनि गर्नुहोस्। यसलाई पनि बिस्तारै। ल, यसलाई चाहिँ लगभग भयो। यो चाहिँ भित्र भित्र अजिनोमोटो ल्याइदिनु। ल, यो चाहिँ अजिनोमोटो अघि ठ्याक्क बिर्सियो। यो चाहिँ अजिनोमोटो सोटो सबै भयो है। यसमा म्यारिनेट भयो सबै कुराहरू। अब यो चाहिँ भोलि हामी अब म्यारिनेट भयो आजलाई, यो चाहिँ हामी भोलि पकाउनेछौँ है। अब यसलाई चाहिँ हामी लगभग 17-18 घन्टा चाहिँ फ्रिजमा राख्नेछौँ। ल भयो यसलाई चाहिँ। अब यसलाई चाहिँ हामी भोलि दिउँसो पकाउनेछौँ, हेर्नु होला।
यसलाई चाहिँ फेरि पकाएपछि चाहिँ हल्का ग्रिल गरेपछि चाहिँ एल्युमिनियम फोइलमा बेचेर फेरि आगोमा पकाउने हो। अनि बल्ल चाहिँ यो पाक्छ है। यसलाई चाहिँ एकछिन अझै यस्तो गर्ने कि राजा। ल यो चाहिँ अब एल्युमिनियम फोइल माछाहरू चाहिँ एल्युमिनियम फोइलमा राखेर पकाउने हो होइन। अब चाहिँ यसलाई चाहिँ हामीले यो चाहिँ फिस पकाउने नयाँ स्टाइल हो होइन। ल यतापट्टि ग्रिल, यो चाहिँ ग्रिल फिस। अब यस्तो गरेर राजा यो माछा चाहिँ यसमा पकाइदिने। यसलाई केराको पातमा हालेर एल्युमिनियमले कसले बोलाएर
बोला होइन। ए म भाउजूले पैसा हाल्दैछु, पैसा हालिदिएको त बुझ त्यो रिचार्ज त फेरि भुटो देखा भनेर देखाउँदैछ कि। अनि फेरि ला यो रहेछ क्या, पैसा आएन नि त, नकति पैसा।
यस्तो हुन्छ क्या, तार छ र फुस्क्यो कि मास कि त केले बाँध्ने होला यसलाई? ए यसो गरौँ न, आज त समाउन छोडिदियो त। ल यहाँ चाहिँ अब हाम्रो माछा चाहिँ पाकिरहेको होइन। यहाँ चाहिँ अब एकछिन यसलाई आधी घन्टा जति टाइम दिउँ। अनि यो चाहिँ त्यसपछि चाहिँ आजको हाम्रो माछा टेस्ट गरिन्छ है। यसलाई चाहिँ अझै दाउरा अझै बनाउनु पर्छ, कोइला कोइला बनाउँदा चाहिँ यहाँ माथिबाट अझै हाल्नु पर्छ। हेर्दै जानु होला है आजको त माछा। यहाँ चाहिँ माछाहरू पाक्दैछ गाइज। यहाँ चाहिँ आगो नपुगेर हाम्रो मम्मीले चाहिँ दाउरा हाल्नु भएको होइन।
यहाँ चाहिँ माछा छ यहाँभित्र चाहिँ है। अब यहाँ चाहिँ आगो अलि मजाले दन्काएर एकछिन, अनि चाहिँ
माछा बनाउने भनेर बसेको।
यहाँ चाहिँ आमा र जमुना।
मैले भने
ल गाइस, अब चाहिँ माछा।
माछा।
ल यहाँ चाहिँ माछालाई अब बोनलेस बनाइसक्यौँ हामीले। अब यहाँ चाहिँ खाना जमुनाले हाल्दैछ होइन, अचार बिचार। अब यसमा चाहिँ लेमन काटेर हाल्नुपर्ने छ। अनि अरू चाहिँ दिउँसो पाकेपछि अरू चाहिँ दिउँसो खाम्ला। ल यो चाहिँ हामीले अघि नै भात खाने बेलासम्म चाहिँ छोडिदिएको थियो। यहाँ चाहिँ दुईवटा छ, यहाँ चाहिँ खरानी भएको छ है। यहाँ चाहिँ दुईवटा छ, दुईवटा माछाको। यहाँ चाहिँ दुईवटा है माछा हेर्नुहोस्। यो चाहिँ अब माछा देख्न सक्नुहुन्छ, यो चाहिँ सही पाकेछ है। ल माछा त बनाएको गाइज, आगो बढी भएर पुरै कालै ठुटै जस्तो भएछ कि, सरी है गाइज।